लाग्यो यो चाहिँ। अर्को चाल चाहिँ अलिक बेस्ट राम्रो। अरे क्यामेराम्यान चोरेर खाइदिने यार।
दिल्ली हाल्नु पायो भने त 100 केजी त छुन्छु होला हौ म त।
What? Beautiful people, welcome back to another episode of Lalit Kumar Thapa. आजको भिडियोमा चाहिँ मैले मुकबाङ गर्ने सोचेको छु। लेसी के हुन्छ, पहिला मुकबाङ गर्नेको सामानहरू त ल्याउनु पर्यो नि त। मैले म बहिनी भाइ भएर ल्याउँदैछु। ओके, तिनजना मिलेर चटो लाएर मुकबाङ हान्नुपर्ने हुन्छ है त। यो फ्रेन्च फ्राई बन्दैछ, यहाँ सुकाएको छ फ्रेन्च फ्राई, ससेस अनि 2 PM अनि मोमो पनि आउँदैछ है त। भल मजा आउँदैछ। पकाउन चाहिँ मलाई लाग्यो त्यही घाटा लाग्दैछ, फेरि कसै सब अल्छी छन् घरमा, आफैले गर्नुपर्छ। यो चाहिँ चाउचाउ पाक्यो कि बन्द गरिदिउँ। ससेस तार्छु अनि रेडी टु it हो नि त। ससेस चाहिँ मैले एकैचोटि तार्दिएको, झ्याउला एउटा एउटा हाल्नु भन्दैन अनि तर टाइम पनि बच्छ नि त्यसरी ताऱ्यो भने, चलाइराखेर होइन चट्ट लाएर। आलु चाहिँ रेडी भइसक्यो, ससेस भयो, पापड बनाउँदैछ अहिले। सेटअप चाहिँ यो छ, यो त खान थालिसक्यो एकछिन रोक भनेको, म चाहिँ हातले दन्काउनु पर्छ। सो हामी स्टार्ट गर्छौँ। यता गोप्रो सेटअप गरेर यसरी अड्याएको छ गोप्रो पनि डाइरेक्ट लाइन, तर कालो आउँदैछ, अब कता अड्याउने भन्ने मात्र टेन्सन छ न। ल सुरु गरौँ।
गरम गरम। हे गाइस,
ल चियर्स, ल चियर्स। आज ललित कुमार थापाको च्यानलमा मुकबाङ हुँदैछ है त। पहिला ड्युबाट सुरु भएको छ हाम्रो।
मस्त छ
कस्तो छ दाइको हातको?
एकदम।
झट्का छ।
भाउजूलाई अन्त अब फाइदामा पर्दैन यस्तो राम्रो कुकम्यान पाएर त।
पहिला थम्बनेल पिक्चर आउँदैछ। हाम्रो घरमा चाहिँ त्यो स्पकवाला चम्चा छ नि, त्यो हातले दन्काइरहेको हामीले। ओहो के बिर्ती बिरुवा हाल्यो तैँले। पुग्छ। ल खाइदिउँ है। घरमै बनाएको है।
जय नेपाल। हातले खानुपर्छ, नेपाली हो नि।
अनि
अच्छा, हमको सिखा। हम मालूम है तेरे बाप को मत सिखा।
तेरो एक्जाम आउँदैछ, तेरो सोच के छ त? ल एक्जाम पछि कहाँ?
घुम्न जाने लाइक डाँडा काँडा ठाउँहरूमा।
त्यो पछि
त्यो पछि काठमाडौँ आउने अनि फेरि लाग्ने, अब के कुरामा लाग्नुपर्छ पढ्नु।
पढ्न? त्यसै तेरो विदेश जाने प्लान छ कि छैन? क्या कि
मलाई मेरो देश मनपर्छ,
गइहालिस् भने
फर्केर देश आउँछु तर एक न एकचोटि।
फ्राई मोमो चाहिँ मिठो होला हौ।
बवाल क्या, तर पिरो भयो क्या अलि चाउचाउ।
तर लास्ट पिरो म त खान सक्दैन। त्यहाँदेखि हाल्नु न त। चाउचाउ कतिजना खाने?
नै भयो, पिरो छ धेरै।
दुई दुई सयको।
ल
1 2 3 गो।
भइहाल्यो भने सक्दैन
क्यामराम्यानलाई भोक त लागेन नि खाएको देखेर।
त, पिरो खायो धेरै। यतिको दिल्ली हाल्नु पायो भने त 100 केजी त छुन्छु होला हौ म त, साँच्ची सिरियस।
त्यो त हो, म त फेरि पिरै खान्छु त नि।
ओए
यो पिरोभन्दा त आलु नै ठिक छ। एङ्गल चेन्ज गरेर बनाऊ क्यामराम्यान यहाँबाट।
बवाल,
पापड। ओहो के के छ मैले भन्न बिर्सेँ है। ससेज छ, फ्रेन्च फ्राई छ, पापड छ हाम्रो, यो 2 PM एकदम पिरोवाला, मोमो, स्टिम मोमो, फ्राई मोमो अनि ड्यु। ड्यु भन्छ कि स्प्राइट।
धेरै पिरो भयो क्या दाइ यो। जस्ट स्प्राइट खायो भने चाहिँ अलिकति पिरो कम लाग्दो रहेछ।
अरू फुड भ्लगरहरू कसरी खाँदैन है यत्रो पिरो।
अस्ति हामीले को फुटबलरलाई भेटेको थियो नि, को थियो?
गुरुङनी गुरुङनी it's.
मोटो थिएनन् हो, तर फुटबलर भएर नि मोटो हुन्न नि त, धेरै खाएको खाइराखेन त्यो पनि
जिम जानुहुन्छ होला नि त। फ्रेन्च फ्राइज चियर्स। सकिन्न क्या खानु?
लास्टै भने पेट भरिसक्यो हो मेरो त।
क्यामराम्यानले थुक्नेले यहाँ पेट दुख्छ कि जस्तो लाग्यो।
मेरो पनि हौ पेट त के हो के हो गुटुर गुटुर हुँदै त।
लास्ट वान बाइट बाबा। एउटा फुड भ्लग हाल्नु न भन्नु भयो र ससेज खाऊँ। हजुरहरूलाई अर्को फुड भ्लग चाहिन्छ भने भन्नु होला है, कस्तो लाग्यो यो चाहिँ। अर्को चाहिन्छ अलिक बेस्ट राम्रो। अरे क्यामराम्यान चोरेर खाइदिने यार,
अबे साले, तभी मैंने।
त्यो चाहिँ भएन है तर यस्तो क्यामराम्यान चाहिँ एकदम एकदम क्यामराम्यान चाहिँ जहिले पनि लाग्दाखेरि चाहिँ एकदम राम्रो राख्नु होला है।
त्यो भएन। क्यामराम्यान देखाइदिने हुन्थ्यो तर लजाउँछ।
यस्तो यस्तो चोर्ने क्यामराम्यान भएपछि चाहिँ धेरै घाटा हुन्छ।
ससेज चोरेरै खाइदिने यार,
ससेज फेरि मान्छे हेर्दाखेरि 2 क्विन्टलको खानु
त्यही हो नि। अनि लजाउने भिडियोमा आउने
लजाउने फेरि भिडियोमा अटाउनु नि पऱ्यो नि फेरि, ल नलजाउनुले त त्यो नि हो नि त
पोइन्ट। यो अफ भयो गोप्रोले, गोप्रोको अलिअलि हाल्छु किनकि कालो आइरहेको गोप्रोमा त। अब फोन सर्ट है त।
फ्राइड मोमो चाहिँ अति बवाल लाग्यो त मलाई।
यो भिडियोमा 50 कमेन्ट आयो भने जसको कमेन्टमा बढी लाइक आउँछ त्यसलाई फुड भ्लगमा म लिन्छु है त अर्कोचोटिमा। पोइन्ट टु बी नोटेड है।
सो कमेन्ट गरौँ है गाइजहरू,
त्यो त आउँदैन थाहा छ, त्यही पनि 50वटा कमेन्ट पुग्नु पर्यो अनि जसको कमेन्टमा बढी लाइक आउँछ त्यसले चाहिँ पाउँछ है त मसँग। नेक्स्ट।
एउटा एउटा मान्छेले गर्दा नि हुन्छ फेरि 50वटा कमेन्ट पाइयो।
पाइयो।
मजा।
डन।
अब आजको दिनभरि खाएर जस्तो लाग्दैन मलाई त।
आज राति भात खाइन्न। अब जिम गएर मेरो पेट दुख्ने भयो क्या, यस्तो पेट दुख्छ यो पच्दैन नि त, यो पुरै कलर हो। यो चाहिँ हेल्दी हो फेरि, यो आफै घरमा बनायो। यो चाउचाउ घरमै बनायो तर केमिकल हुन्छ नि त्यसमा, रातो कलर।
अचार पनि घरमै बनाएको फेरि सिलौटोमा पिसेर पुरै धेरै मिहिनेत लाग्यो है।
बहिनीले, मेरो बहिनीलाई धेरै ह्यान्डसप छ।
अचार चाहिँ मिठो बनाउँछ नि, कसैलाई चाहिन्छ भने चाहिँ अर्डर गर्नु होला होइन, अनलाइन पनि खोल्ने उ गर्दैछन् अब चाँडै खोल्ने भन्ने।
चाँडै।
अचार चाहिँ एकदम मिठो क्या दादा।
मेरो त पेट भऱ्यो यार।
मेरो नि भइसक्यो,
अब यो बचेको कसलाई दिन्छौँ थाहा छ? हामी हाम्रो घरमा एउटा कुकुर छ क्या, बुझ्नुभयो होला नि। ल यति नै, मजा खान सकिन् भइसक्छ।
मलाई त पुग्यो।
ल thank you for watching. अर्को भिडियो चाहिन्छ भने चाँडो भनेको चिज गर्नु होला, लाइक सब्सक्राइब सेयर गरेर अर्को भिडियोमा भेट्नुपर्छ। Tata bye bye.